स्वास्थ्यको लागि, राष्ट्रको लागि, जनताको लागि एउटा शान र पहिचान हो। तर यो क्षेत्रमा जुन स्तरबाट विकास हुनुपर्थ्यो त्यो स्तरबाट अझै विकास हुन सकिरहेको छैन। यो क्षेत्रले त्यो स्तरको विकास गर्न सकिरहेको छैन। यसका पछाडिको मुख्य कारण हामीले हाम्रो देशमा लामो समयसम्म एउटा निरङ्कुश व्यवस्था हामीले बेहोर्नु पर्यो। निरङ्कुश व्यवस्थाको चिन्तन र दृष्टिकोण त्यो व्यक्तिवादी राष्ट्र र जनताको लागि नहुने भएको कारणले यो खेलकुद क्षेत्रलाई धनाढ्यहरूको, हुने खानेहरूको एउटा विषय मात्रै बनाइयो। त्यो राष्ट्र र जनताको हितमा त्यसलाई लगानी गरिएन, प्रोत्साहन गरिएन, योजना बनाइएन। त्यसै गरिकन हामी यो देशमा हामीले जो गरिबी र बेरोजगारी र अविकसित मुलुकबाट जो हामी पछाडि पर्न गयौँ, यसको पनि मुख्य कारण त्यही निरङ्कुश व्यवस्था रह्यो हो। हामी त्यो निरङ्कुश व्यवस्थालाई हामीले अन्त्य गरेका छौँ, हामीले नयाँ व्यवस्था ल्याएका छौँ, हामीले नयाँ राजनीतिक एजेन्डा प्राप्त गरेका छौँ। त्यति मात्रै होइन, राष्ट्र र जनताका अधिकारहरू नयाँ राजनीतिक एजेन्डाहरूलाई संविधानमा हामीले संस्थागत गरेका छौँ। हामीले त्यो संविधानको कार्यान्वयन पनि गरेका छौँ। अब राष्ट्रका अगाडि यति बेला शान्ति, सुशासन र समृद्धिको मुख्य एजेन्डा बनेर आएको छ। त्यो कार्यलाई पनि पुरा गर्नको लागि, त्यो कार्यको नेतृत्व गर्नको लागि पनि देशमा राजनीतिक स्थिरताको जो आवश्यकता रहेको थियो त्यसको लागि पनि हामीले नेपालमा रहेको दुई तिहाईको जनमतमा रहेको जो वामपन्थी जनमत छ त्यसलाई एकीकृत र केन्द्रीकृत गर्ने र देशमा थायी सरकार, शान्ति, सुशासन र समृद्धिको नेतृत्व गर्ने थायी सरकार निर्माण गर्ने आवश्यकता थियो। त्यसको लागि त्यो अभियानमा हामीले त्यो अभियानको सन्दर्भमा गत निर्वाचनमा हामीले नेकपा एमाले र नेकपा माओवादीको बीचमा हामीले चुनावी तालमेल र पार्टी एकताको लक्ष्य राखेर हामी अगाडि बढ्यौँ। त्यति मात्रै होइन, नेपालका सम्पूर्ण वामपन्थी शक्तिहरूलाई एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने उद्देश्यका साथ पनि यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ र यति बेला हामीले चुनावमा झन्डै दुई तिहाई बहुमत प्राप्त गरिसकेका छौँ र अन्य शक्तिलाई समेत पनि समेटेर अगाडि बढ्दा यो दुई तिहाई बहुमतको सरकार निर्माण भएको छ। अब राजनीतिक स्थिरताको एउटा प्रक्रिया सुरु भएको छ। त्यति मात्रै होइन, अब शान्ति, सुशासन र समृद्धिको युगको सुरुवात भएको छ। हिजो राजनीति आन्दोलनको युगको अन्त्य र शान्ति, सुशासन र समृद्धिको युगको जो सुरुवात भएको छ, अब यो सँगसँगै हाम्रो खेलकुद क्षेत्रलाई वैचारिक राजनीतिक रूपमा विधि प्रक्रियाको दृष्टिकोणले, नियम कानुनको दृष्टिकोणले यसलाई व्यवस्थित गरेर राष्ट्रव्यापी रूपमा केन्द्रदेखि स्थानीय तहसम्म हामीले पूर्वाधार विकास गर्ने, त्यसको साथसाथै पूर्वाधार विकास मात्रै होइन, खेल क्षेत्रलाई एउटा अभियानको रूपमा मैले अगाडि भनिसकेँ, अनुशासित एउटा जनशक्ति निर्माण गर्नको लागि स्वास्थ्यलाई ख्याल गर्दै सुस्वास्थ्य स्वास्थ्य समाज निर्माण गर्नको लागि, त्यति मात्रै होइन, हामीले राष्ट्र र एउटा शान र पहिचानको लागि पनि हामीले यसको एउटा दृष्टिकोण अथवा विचार योजना तयार गर्नेछौँ, रोडम्याप तयार हुनेछ र यसले राष्ट्रव्यापी रूपमा खेल क्षेत्रलाई एउटा मास्टर प्लानको एउटा योजनाका साथ अगाडि हामी बढ्नेछौँ र खेलाडीहरूलाई पनि त्यही स्तरको जनतालाई खेलमा आकर्षित गर्ने।
र खेलाडीहरूलाई प्रोत्साहन गर्ने र राज्यको तर्फबाट यथोचित रूपमा आवश्यक बजेटहरू विनियोजन गरेर यो क्षेत्रलाई एउटा उथलपुथल र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चाहिँ के छ भनेदेखि स्थापित गर्न र एउटा पहिचान, उच्च स्तरको पहिचान दिलाउनको लागि राज्यको तर्फबाट व्यवस्था हुनेछ। र म पार्टी र आफ्नो व्यक्तिगत र को तर्फबाट यो क्षेत्रको विकासको लागि अझ जति गरिएको छ त्यसमा भन्दा पनि बढी सहयोग गर्ने जानकारी गराउँदै यहाँहरूले जुन कार्यक्रम राख्नुभयो यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो क्षेत्रको विकास र विस्तारको लागि हामी सबै एक ढिक्का भएर अगाडि बढ्नेछौँ भन्ने जानकारी गराउँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। हस् त धन्यवाद, नमस्कार।